अब आउँदो 84 सालको वैशाखमा निर्वाचनको कुरा गर्दै गर्दा, त्यति बेला म त्यो कुरा गर्ने ठाउँमा त हुन्न, बाहिर हुन्छु, कुरा गर्दै गर्दा संविधानको धारा 225 को धाराको व्यवस्थाले अब निर्वाचन आयोग र तपाईँ हामीलाई तर्साउने छैन। अब हामी स्पष्ट रूपमा 5 वर्ष अवधि पुग्नुभन्दा अगावै त्यसको सेरोफेरोमा निर्वाचन सम्पन्न गर्छौँ भने यो स्पष्टता यसले कायम गरेको छ। यो एउटा राम्रो पक्ष म भन्छु। र स्थानीय तहहरू संस्थागत भएका छन्, यसको अविच्छिन्नता कायम भएको छ। साँच्चै ठुलो उपलब्धि मैले देखेको सङ्घीयता कार्यान्वयनको यो निर्वाचन एउटा फेरि पुनः कोसे ढुङ्गा साबित भएको छ र यसले सङ्घीयता कार्यान्वयनमा थप योगदान दिएको छ। थोरै यो चाहिँ सङ्कल्पबाट केही त्यो विषयमा प्रकाश पारिएको छ। यद्यपि हामीले हेर्दा के देखेका छौँ भने स्थानीय तहमा महिलाको प्रतिनिधित्व र एउटा लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको छ, अब घट्दैन। यद्यपि हामी कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा छौँ, यही कानुन रह्यो भने पनि अब यही अवस्थामा पनि स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व र समावेशी सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको एउटा अवसर, एउटा श्रृङ्खला यसले तोकेको छ। र निर्वाचन सम्बन्धी जति सङ्घ संस्था छन्, आम सञ्चार माध्यमहरू छन्, नागरिक समाज र सबै सरोकारवालाहरूको स्थानीय तहको निर्वाचनप्रतिको ऐक्यबद्धता र एउटा उहाँहरूको संलग्नता मैले अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी र उत्साहजनक पाएको छु। यो पनि पर्यवेक्षणको एउटा विषय बन्नु पर्दछ र हो भन्ने मलाई लाग्दछ। र यो लोकतन्त्रमा निर्वाचनप्रति सबै मान्छे सकारात्मक हुनुपर्छ, निर्वाचन तोकिएकै मितिमा पुरा हुनुपर्छ। र एक किसिमले तपाईँहरूको प्रतिवेदनले पनि भनेको विषय के छ भने यो इलेक्टोरल गभर्नेन्स, निर्वाचन सुशासनको कुरा अब उठान हुनुपर्दछ र यसलाई विभिन्न ढङ्गले संवेदन गरिनुपर्दछ भन्ने एउटा आम धारणा पनि यहाँ चाहिँ स्पष्ट भएको छ, त्यस्तो सन्देश प्रवाह भएको छ। र आचार संहिता कार्यान्वयनको विषय म त्यसमा धेरै बोलेको हुनाले म बोल्दिनँ, आज थोरै केही सङ्केत गरौँला। तैपनि यो पल्ट नेपाल कानुन समाजकै नेतृत्वमा, हाम्रो आयोगको नेतृत्वमा, कानुन समाजको चाहिँ सहयोगमा हामीले यो विषयमा 15-16वटा त गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ, तपाईँहरू धेरै सहभागी पनि हुनुभयो। र केही नयाँ व्यवस्था हामीले राखेको कारणले निर्वाचनमा यो तडक भडक होइन, निर्वाचनमा र्याली आमसभा पनि होइन, निर्वाचनमा यो भित्ते लेखन र पोस्टर पम्पलेट पनि होइन, निर्वाचनमा झन्डा र चिन्हको प्रयोग पनि होइन, निर्वाचनमा त मतदाताको विश्वास चाहिँ जित्नु पर्दछ भन्ने एउटा गजब धारणा जबरजस्त रूपमा भए पनि स्थापित भएको छ। यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। र अर्को मैले तपाईँहरूले कसरी चाहिँ महसुस गर्नुभयो, मौका परे प्रदेशको मुख्यमन्त्री बन्न पाए हुन्थ्यो भन्नेहरू पनि राजीनामा दिएर स्थानीय तहको निर्वाचनमा सहभागी भएका छन्। यसले स्थानीय तहप्रतिको, स्थानीय तहको निर्वाचनप्रतिको आकर्षणलाई पनि वृद्धि गरेको छ कि भन्ने मैले ठानेको छु। यो मेरो एउटा न्याकेट आँखाले परबाट तपाईँहरूको जस्तो एकदम टोलमा, गाउँमा, बुथमा गरेर गरिएको अध्ययनको निष्कर्ष होइन, मैले एकदम चाहिँ नाङ्गा आँखाले देखेको यो तस्बिर हो। यो तस्बिरलाई यहाँहरूले कसरी मनन गर्नुहुन्छ, मैले यति कुरा मैले देखेको चित्र निर्वाचनको यो मैले प्रस्तुत गरेँ। जस्तो उदाहरणको लागि मैले अलिकति परिवेश काहीँ होला त्यो पक्का छ, फेरि म पनि जान्दछु समग्रमा त, जस्तो मतदान स्थल पाएक परेन भन्ने पर्यो। अब मतदान स्थल र मतदान केन्द्र हामीसित 21,955वटा छन्। तपाईँले त पाएक परेन भनेर 21,955 कुन पाएक पर्ने हेर्न जा भनेर काम लगाइदिनु हो कि?
955 नै भयो क्या, तोक्नु पऱ्यो क्या पर्टिकुलर। हो। हो।
पाएक त पार्न पर्यो नि त, मैले त तपाईँले त लेखिसक्नु भएको छ।
हो, हजुर, हो, त्यो हुनु पऱ्यो।
के हामीले हेर्दाखेरि स्याङ्जाको फलानु गाउँपालिकाको फलाना वडाको फलानु पाएक परेको देखिएन भन्न आयोगले रोकेको थियो भने क्षमा याचनासहित खुलाइदिनको निम्ति म चाहिँ हाम्रा साथीहरूलाई भनिदिन्छु, त्यस्तो पनि लेख्न पाउने व्यवस्था गर्दिनँ।
पर्टिकुलर विषय। हो, त्यो आउनु पर्छ। हो।
फर इक्जाम्पल मैले सिम्पल कुरा मात्रै तपाईँलाई अप्ठ्यारो गर्ने गरी मैले सकभर नभनौँ भन्ने नै छ मलाई।
हो हो।
त्यस्तै गरेर मतदान गर्ने ठाउँहरूमा यो विश्राम स्थलहरू भएनन् भन्ने पनि त्यहाँ परेको छ।
महिला र अपाङ्गता मैत्री भएनन् भन्ने पनि परेको छ। यो समग्र है, फेरि यहाँको यो फलानु भनिदिए त भोलि नै कुदेर गएर एउटा एउटा त हेरौँ हेरौँ पनि छ, कहाँ जानु होइन, त्यो भएको हुनाले त्यो पनि छ।
त्यो तोकेको छ।
अनि यो मतदाता दर्ता प्रक्रिया प्रभावकारी भएन भन्ने परेको छ। अब मलाई यहाँनिर बडा अलिकति अप्ठ्यारो के लागिराखेको छ भने केही अरू पनि छन्। हामीले त मतदाता दर्ता प्रक्रिया त हामीले त 24 गते नै रोकिदिएको हो, माघको 25 गते दर्ता रोकेको हो। माघको 24 गते रोकिएको विषय तपाईँ चाहिँ वैशाखको 26 गते गएर हेर्दा देख्न सक्ने क्षमताप्रतिको ईर्ष्या हो मेरो, केही होइन, यसलाई अन्यथा ठान्दैन त।
हो त, अलिकति
यो कसरी यो देख्नुभयो हँ?
बन्द भइसक्यो।
अथवा आउँदो पल्ट निर्वाचन हुँदैछ, पर्यवेक्षणको अनुमति पछि लिँदै गरौँला, पर्यवेक्षण आजै थालौँ भनेर वर्ष दिन अगाडि नै थालिदिनु भएको भने त्यसको निम्ति साधुवाद हो मेरो, विरोध कहीँ छैन है। त्यसकारण यसलाई अलिकति राम्ररी मैले हेरौँ मात्रै भनेको छु, मैले पछि पनि त्यसलाई चाहिँ तपाईँले छलफल गर्नुहुन्छ।
पर्यवेक्षण त निरन्तर जारी राख्नु।
यो मैले चाहिँ त्यहाँ पाएँ। र अर्को यो चाहिँ सङ्कल्पकै प्रतिवेदनमा छ त्यो कुरो, मन्दिरमा पनि मतदान स्थल भयो, महिनावारी भएका चाहिँ हाम्रा दिदीबहिनीहरूले भोट हाल्नु भएन भनेर भन्नुभयो। अब म कुन मन्दिरका कुन भगवान्लाई सोधौँ?
हो त, त्यही त, यही पर्टिकुलर।
मलाई यसपालि चाहिँ यो महिना यो चाहिँ के भन्छ साउन महिना भएको हुनाले शिवजीलाई सोधौँ कि जस्तो पनि लागेको छ। कहाँ के हेर्नुभयो बा भनिदिनुहोस् न।
बिचरा कति दुःख दिनुहुन्छ उहाँलाई,
त्यही त,
त्यसकारण मैले वास्तवमा
त्यसैले दुःख पाइरहन्छ।
त्यही त।
तपाईँहरूसित साँच्चै नै क्षमा याचना सहित के भन्छु भने निर्वाचन आयोग कुनै पनि मन्दिरमा मतदान स्थल नहोस् भन्ने चाहन्छ। तपाईँहरूले देख्नुभएको छ, खुसुक्क कानमा भनिदिनको निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु।
कुन ठाउँमा हो पर्टिकुलर डिस्को
डिस्क्लोजै गर्न नहुने ठाउँ छ भने पनि अर्को तरिकाबाट एसएमएस गर्दा तपाईँले सक्नुहुन्छ, या के what ever, म जान्दिनँ के छ मिन्स, तदनुसार भनिदिएदेखि सम्पूर्ण रूपले हटाउने हाम्रो योजना छ।
गोप्य
तपाईँ देख्नुहुन्छ, हामी देख्दै देख्दैनौँ।
कहाँ?
ती बिचरा शिव गणेश भगवान्लाई सोधौँ, बोल्दै बोल्दैनन्। यो हैरानीबाट उन्मुक्ति खोजेको छु, विनम्रतापूर्वक यो अनुरोध गर्छु। मैले दोस्रो विषयमा मैले अलिकति यो पाटो पनि हेरौँ भनेको मात्रै हो। तेस्रो, मैले यहाँ यहाँ यो ठाउँ भन्ने मैले धेरै ठाउँ चिन्ह लगाएको छु। म यहाँलाई त्यहाँ गएर म भन्न चाहन्न, अलिकति अमूर्त, अलिकति अस्पष्ट र एकदमै भेग र मैले त्यो कहिलेकाहीँ जाँचमा लेख्दाखेरि चाहिँ यो गोस्वारा शब्दावली भन्थेँ।
त्यही त,
यो गोस्वाराको अर्थ के लाग्छ मलाई थाहा छैन, गर्ल्याम गुर्लुम पार्ने खाले भन्ने जस्तो यस्तो भाषामा लेखिएको हुनाले हामीलाई यो कार्यान्वयन गर्न अलिकति कठिन हुने मैले महसुस गरेँ।
त्यही त भनेर अलिकति पर्टिकुलर स्पेसिफिक आउनु
यसलाई तपाईँहरूले अलिकति हेरिदिनु होला। जस्तो यहाँ के भनिएको छ भने पत्रकारहरूले महत्त्वपूर्ण योगदान हुने गरी र जिम्मेवारी वहन गर्ने गरी काम गर्नु पर्दछ भन्ने सुझाव छ कि यो महत्त्वपूर्ण योगदान हुने गरी र जिम्मेवारी महसुस हुने गरी भनेको कस्तो काम होला भनेर मैले भन्नै सक्दिनँ पत्रकार साथीहरूलाई, तपाईँहरूले मलाई भनिदिए पनि हुन्छ, यस्तो भन्दैन त्यही हो भनेर अब म बुझ्दिनँ त्यो त्यहाँको।
पर्दछ। कस्तो हो?
अनि मतपत्र मतदाता मैत्री भएन, मतपत्रको पछिको केही सुझावहरू एकदम राम्रा छन्, यसमा म चाहिँ सम्बोधन पनि गरिहालौँ। यो वर्षको मतपत्र अब यहाँ यो रिपोर्ट अनुसार नै त हुन सक्दैन, कानुनमा संशोधन गरेर भए पनि अर्कोचोटि अब हुने निर्वाचनमा तेस्रो स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखको एउटा मतपत्र, वडा अध्यक्ष र सदस्यहरूको अर्को मतपत्र, छुट्टै मतपत्र, प्रमुख र उपप्रमुखको मतगणना केन्द्रमा भनेको त्यो चाहिँ गाउँपालिका र वा नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय भएको ठाउँमा, बाँकी मतपत्र ओडामै गरेर ओडाबाटै नतिजा प्रकाशन गर्ने गरी हामीले कानुनको तयारी गर्दैछौँ।
सदस्यहरूकै।
यो हुन्छ नै। अर्को विषय तपाईँहरूले धेरै ठाउँमा प्रतिवेदनमा बोल्दा पनि यो निर्वाचन मितव्ययी हुनुपर्ने भन्ने कुराहरू उठान गर्नुभएको छ। साथसाथमा अब मितव्ययी गर्न त कम खर्च गर्दा मितव्ययी हुन्छ होला होइन, त्यही होला नि त, खर्च अलिकति कम गर भनेको। साथसाथमा प्रतिवेदनमा धेरै कुरा के आयो भने हरेक यो चाहिँ मतदान केन्द्रमा हेल्प डेस्कको व्यवस्था गर्नुपर्छ। हिजो हिसाब गरेँ, एउटा हेल्प डेस्क राख्दाखेरि कति खर्च हुँदो रहेछ भन्दा 22,000 मतदान केन्द्रमा एउटा हेल्प डेस्कमा 2 दिनको चाहिँ सुविधा दिएर कर्मचारीहरू राख्नु पर्दो रहेछ, 9 करोड खर्च हुँदो रहेछ। हेर्नुहोस् है। अर्को तिरपालको व्यवस्था, कम्तीमा 5,000 बराबरको तिरपाल त दिउँ न, होइन, तिरपाल लेखिहाल्नुभयो तपाईँहरूले, दिइहालौँ यसपालि भनेर 5,000को मात्रै हिसाब गरेर हेर्दाखेरि 10 करोड पैसा दिनुपर्ने रहेछ थप। स्वास्थ्य कर्मी सहित हेल्थ डेस्कको व्यवस्था, तपाईँहरूको प्रतिवेदनले बोलेको कुरा भन्दैछु, स्वास्थ्य कर्मी सहितको हेल्थ डेस्कको व्यवस्था त्यति नै अर्को खर्च होला। सबै मैत्री त सुन्थेँ, यसपालि चाहिँ एउटा गजब बालबालिका मैत्री मतदान केन्द्र बनाइदिनुपर्छ भनेर लेखिदिनु भयो। अब मैले स्थानीय तहलाई त्यो मतदान केन्द्रमा भोट हाल्ने ठाउँ राम्रो बना भन्ने हो कि त्यहाँ मतदाताका केटाकेटीहरू आउँछन् उनलाई खेल्नको निम्ति बाल बगैँचा भन् भन्ने हो, भनिदिनु पर्यो सिधा। के हो भन्नु त पर्यो त, तपाईँले दिएपछि त मैले त भन्ने काम हो, फेरि कार्यान्वयन गर्ने ठाउँमा छु म। यो बाल मैत्री पहिलोचोटि सुनेको छु, अनि बालबालिकाको हेरचाह गर्ने स्थल पनि त्यहाँ छुट्टै बनाइदिनु पर्यो भन्ने यी छ। अगाडि मलाई हेरेर भन्न पर्दैन, तीभित्र पढ्नुहोस्, आफै जान्नुहोस्, मैले राम्ररी नै पढेको छु। र अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने विशेष व्यवस्था र सुविधा पनि भनिदिनु भएको छ। अब यो चाहिँ यो घर परिवार सबै त्यो 7 बजेदेखि 5 बजेसम्म हुने मतदान केन्द्रमा सबै थोक सार भनेको हो कि अथवा भनिदिइराखौँ न, यिनले नि गर्दैनन्, गर्न नि मिल्दैन भनिदिइराखौँ भनेको हो कि, अथवा हामी जस्तो विज्ञ छैनन् निर्वाचन आयोगमा, के बुझ्लान् र यति त हिर्काइदिउँ भनेको हो, एक थोक पक्का भनेको हो। स्पष्ट गरिदिए हामीलाई अलिकति सजिलो हुन्थ्यो भन्ने विषय मैले एकदम तथ्यगत रूपमा राख्न चाहेँ।